हेलो गाइस, दर्शन नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलबाट।
पछाडिको हात देखिन नि, हात हल्लाइदिनुहोस् त। ओके, एकचोटि हाम्रो लालबहादुर दाई यताबाट एकचोटि सबैजनाको आउने।
म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा लिएको छु। र सो गाइज, आज म बर्दुबईको याकानेती अस्ट्रेलिया
Thank you. प्रतिष्ठान युएप्रति हार्दिक आभार। नरेनजी लगायत सम्पूर्ण कार्य समितिलाई हृदयदेखि सम्मान व्यक्त गर्दै म बिस्तारै बिस्तारै आफ्ना प्रस्तुतिहरू अगाडि बढाउने क्रममा यहाँहरू कतिको उत्साहित हुनुहुन्छ, एकचोटि सबैजनाले कार्यक्रमको सफलताको लागि हात माथि गरेर ताली पड्काइदिनुहोस् त।
होटल र रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टमा आएको छु। आज यहाँ सैना मैना सेवा समाजद्वारा महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा नेपालबाट आउनुभएको लोक गायक, चर्चित गायक खुमन अधिकारी र साथमा चर्चित गायिका मन्जु भट्टराईको आगमन भइसकेको छ।
धेरै धेरै फेरि मौकाले
यसै क्रममा आज तीजको कार्यक्रममा बबाल धमाका प्रस्तुति दिनको लागि हाम्रो चर्चित कलाकार गायक खुमन अधिकारीले यस स्टेजमा जोडका तोडका साथ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बेजोड तोड जोडका साथ छमछम्ती नचाइरहनु भएको छ।
एकचोटि उफ्रिने ग्रुप हेरौँ त।
र हामी संसारको जुनै पनि कुना काप्चामा बसे तापनि आफ्नो नेपालीपन, धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्वलाई हामीले जुनै ठाउँमा बसे पनि समयअनुसार मनाइरहेका हुन्छौँ।
पछाडि नाचेको ग्रुप मैले हेरिरहेको छु है।
यसको साथसाथै यस कार्यक्रमलाई सफल र भव्य र सफल सभ्य बनाउनको लागि चर्चित गायक श्री खुमबहादुर अधिकारीज्यू यहाँ आएर सम्पूर्ण नेपाली दाजुभाइहरूलाई तीजको उपलक्ष्यमा शुभकामना दिएर सबैलाई जोडतोडको साथ नचाइराख्नु भएको छ।
नजरले हेरेको हेरै छु, उफ्रिनेलाई हेरेको
मान्छेको दुई दिनको चोला हो, आज मरे भोलि त दुई दिन हुन्छ। त्यस कारणले आज के हुन्छ भोलि के हुन्छ भन्ने कुरा कसैलाई केही थाहा छैन भविष्यको कुरा। त्यस कारणले एक मुठी सास हुन्जेलसम्म सबैजना हाँसी खुसीको साथ रमाई आज तीजको कार्यक्रममा बबाल प्रस्तुति दिँदै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जोडको तोडको साथ यस अस्ट्रेलिया होटलको याकानेती नेपाली रेस्टुरेन्टमा खुमन अधिकारीज्यूले आफ्नो गीत प्रस्तुत गरी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हरितालिका तीजको उपलक्ष्यमा छमछम्ती नचाई रहनु भएको छ। यसको साथसाथै यस सैना मैना सेवा समाजका कार्य समिति सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण दर्शकहरूको तर्फबाट धेरै धेरै धन्यवाद, विशेष धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूको यत्रो ठुलो योगदानले आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि नेपालबाट कलाकारहरू पनि लिएर यहाँ यति धेरै रमाइलो मनोरञ्जन दिनुभएको छ।
अहिले टिकटकमा अत्यन्तै धेरै भाइरल भएको गीत हो है।
अब आउने दिनहरूमा पनि सैना मैना सेवा समाजले यस्तै कार्यक्रम निरन्तर दिइरहोस् भन्न चाहन्छु।
उफ्रिनेलाई थाहा छ मनमा के छ
र आजको यस कार्यक्रम सैना मैना सेवा समाजको कार्यक्रम भव्य र सभ्य भएकोमा उहाँको कार्य समिति सम्पूर्ण टिमलाई मेरो विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा वरिष्ठ व्यक्तिहरूको पनि उपस्थिति थियो र दुबईमा रहेको सङ्घ संस्था, पत्रकारिता, बिजनेसम्यानहरू सम्पूर्ण यस कार्यक्रममा भेला भएर यस कार्यक्रमको
ओके, मैले बबाल टिम छ पछाडि पनि च्यालेन्ज गरेर नाचिरहनु भएको छ पछाडि र अगाडि है त। मैले पनि
उत्सव, मनोरञ्जन र भव्य र सभ्य बनाउनको लागि सम्पूर्ण यहाँ सहभागिता भएर रमाइलो गर्नुभएको थियो।
एकेन्द्र सरहरूलाई पनि मैले देखिरहेको छैन।
र आजको यस कार्यक्रममा सैना मैना सेवा समाजद्वारा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पानी, चिया, कफी, जुस, चक्लेट, खिर, रोटी, सेलरोटी, तरकारी, अचारहरूको व्यवस्था पनि गरिएको छ र सम्पूर्ण चेलीबेटीहरूले दर खाएर आफ्नो प्रतिभा छमछम्ती नाचेर यस्तो गर्मीमा पनि गर्मी नमानिकन हाम्रो चर्चित लोकगायक खुमन अधिकारीको स्वरमा गुन्जिरहेको यस गीतमा सबैले आफ्नो प्रस्तुति दिइराख्नु भएको छ।
मेरा साथीहरू सबैजनाको मैले बिस्तारै बिस्तारै नाम लिँदै जान्छु। यता हरिजीदेखि लिएर सबै साथीहरूलाई म बिस्तारै नाम लिँदै जानेछु।
आजको यस माहौल एकदमै रमाइलो भएको छ। हजुरहरू पनि यदि नजिक हुनुहुन्छ भने यस कार्यक्रम बेलुका 7 बजेसम्म रहनेछ, हजुरहरू आउन सक्नुहुन्छ। यदि टाढा हुनुहुन्छ र ड्युटीमा हुनुहुन्छ भने लुकेर छुपेर जसरी पनि हेर्न सक्नुहुन्छ। यदि घरमा फ्यामिलीसँग बस्नुहुन्छ भने सबैजना मिलेर मेरो युट्युब च्यानल सोल्टी राजा SOLTYRAJ Solti राजा युट्युबमा सर्च गरेर सैना मैना सेवा समाज दुबईको तीज धमाका ब्लास्ट भनेर नाम दिएको छ, त्यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ है त साथीहरू। यदि हजुरहरू मेरो यस च्यानलमा जोडिएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र मेरो भिडियो अन्तिमसम्म हेरेर यस भिडियोमा कति कमी कमजोरी होला सबैको प्रतिक्रिया कमेन्ट गरिदिनु होला। र यदि हजुरहरूले मेरो भिडियो मन परेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एक साथ सपोर्ट माया पाएमा मेरो च्यानललाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। र गाइजहरू, आजको माहौल यस्तै छ। हामी संसारमा जहाँ गए पनि आफ्नो धर्म, रीतिरिवाज, चाडपर्वहरूलाई हामी नेपालीले कहिले पनि बिर्सिने छैनौँ। संसारको जुनै पनि कुना काप्चाबाट समयको अनुकूल मिलेको खण्डमा र चाडबाडहरू यसरी नै विदेशमा यसरी मनाइरहेको हुन्छौँ। यसरी विदेशमा यस्तो चाडबाडहरू मनाउँदाखेरि आफ्नो देशको गाउँघरमा बसेको जस्तै अनुभव हुन्छ। र यसरी नेपालबाट कलाकार आएर हेर्नुहोस् त, हाम्रो चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई यसरी नचाइराख्नु भएको छ। हप्तामा एक दिन छुट्टी हुन्छ, त्यस दिनमा पनि हामीहरू सबैजनाले आराम नगरेर हाम्रो नेपालबाट कलाकार आउनुभएछ भनेको सुनेर तीजको उपलक्ष्यमा नाच्न गाउन रमाउनको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यस क्लबमा जम्मा भएर सैना मैना सेवा समाजले आयोजना गरेको कार्यक्रममा सहभागिता भएर यसरी रमाइलो मनोरञ्जन गरिरहेका छौँ। ल हेर्नुहोस् त, अहिले अब नेपालमा तीज आएको छैन, किन दुबईमा यसरी तीज आयो भन्नुहुन्छ होला भने, किनभने विदेशको ठाउँमा समयको अनुकूल नमिलेको हुनाले हामीले चाहिँ विदेशमा चाहिँ अलिकति छिटो आयोजना गरेको छौँ। यसमा हजुरहरूले अन्यथा नसम्झनु होला र सबैजनालाई यस्तै जोडतोडका साथ खुमन अधिकारीले नचाइराख्नु भएको छ। यस्तो गर्मीमा पनि सबैको पसिना खल खल्ती आएको छ। हेर्नुहोस् त, हाम्रो दिदीबहिनीहरूको जोस जाँगर बल कति छ। हामी त एउटा नेपाली हो, वीर गोर्खालीको सन्तान, त्यसैले हामीसँग धेरै बल शक्ति छ र त्यही माथि पनि जहाँ गए पनि हामी सबै नेपाली हो। यो मन त मेरो नेपाली हो। त्यसैले गर्दाखेरि संसारको जुनै पनि कुना काप्चामा हाम्रो चाडबाडहरू हामी यसरी नै विदेशमा भए पनि यसरी नै मनाइरहेको हुन्छौँ र सबैजना हाँसी खुसी जोडतोडको साथ नाची सबैले टिकटक लाइभ भिडियो गरी फेसबुकमा लाइभ बसेर लाइभ देखाएर युट्युबमा लाइभ देखाएर यहाँ आज के भइरहेछ भन्ने सबै लाइभ भिडियो आफ्नो फ्यामिलीहरूलाई देखाइराख्नु भएको छ। आजको यस माहौलमा सम्पूर्ण युएईमा बस्नु हुने दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति जोडका तोड सबै हल फुल भएको छ।
र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि सैना मैना कार्य समितिको सदस्यहरूले एकदमै व्यवस्थापन गरेर यस कार्यक्रम सभ्य र भव्य रूपमा सफल पार्नुभएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन पनि चाहन्छु। र नेपालबाट आउनुभएको चर्चित कलाकार गायक खुमनअधिकारी र साथमा आउनुभएको चर्चित गायिका मन्जु भट्टराईद्वारा आजको यस तीज धमाका दुबईमा बवालै भयो, साह्रै रमाइलो भयो र खुसी पनि लाग्यो। अब आउने दिनहरूमा पनि यस्तै कार्यक्रमहरूमा हजुरहरूको सहभागिता होस् र सबै सङ्घ संस्थाहरू मिलेर यस्तै कार्यक्रमहरू गर्दै जाओस् र हामी विदेशमा बस्ने नेपालीहरूलाई विदेशमा बसेछु भन्ने भाव नहोस्, किनकि हामी नेपालमै छु जस्तो होस्। त्यसकारणले आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि सम्पूर्ण सैना मैना सेवा समाजलाई, कार्य समितिहरूलाई आजको यस कार्यक्रम भव्य र सभ्य भएको हुनाले उहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रममा खुसी छु। Thank you so much है त गाइजहरू, धन्यवाद।